हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
यो पत्रकारको सङ्गत लागेर हेमन्त सर पनि सुध्रिनु भएछ भनेर कमेन्ट गरिरहेको छन् एकजनाले, मैले यसो हेरेको थिएँ।
सुध्रिनु भएको छ भने
कि बिग्रिनु भएको भनेर।
सत्य कुरा भने होइन, सत्य कुरा गर्दाखेरि मान्छेलाई पच्दैन भने अब उहाँहरूले चाहिँ त्यो हजमोला खाएर पचाउनु भन्छ।
तर सत्य कुरा चाहिँ गर्नुपर्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। अब कतिपयलाई मन पर्दैन होला, तर म चाहिँ सत्यमा, सत्यलाई आफ्नो ब्रह्मलाई सत्य लागेको कुरा मात्रै गर्नुपर्छ भन्छु होइन, र त्यही नै गर्ने प्रयास पनि गर्छु। कहिलेकाहीँ गलत।
मनले जे भन्छ नि त्यो कुरा चाहिँ बोल्नुपर्छ।
त्यही त, ब्रह्मले जे भन्छ त्यो कुरा चाहिँ।
ब्रह्मले भनेको कुरा बोल्नुपर्छ। भोलि फेरि ए यसले त थाहा नपाई पाइ भने नभनेछ भन्ने हुन्छ नि त होइन। त्योभन्दा मैले पहिले भनेको थिएँ यस्तो कुराहरू भन्दाखेरि, अनि त्यसले अलिकति मान्छेलाई सतर्क गराउँछ नि त। सतर्क गरायो, कसैलाई सूचना दियो, कसैलाई सतर्क गरायो, अरू कुरा केही पनि होइन।
अनि के हो सर, हिजो बिहानको न्युज तपाईँले हेर्नुभयो होला, सुरुमा नेपाल खबर भन्नेले मात्रै लेख्यो होइन, यता सिमरासम्म प्लेनमा गएर प्लेनबाट चाहिँ दिल्ली पुगे कुमार बेन भन्ने आयो, पछि सेतो पार्टीले पनि त्यसलाई क्रस भेरिफाई गरेर लेख्यो, एनडिटिभीले पनि तपाईँको चाइना र नेपाल, चाइना र भारतको सन्दर्भमा बालेन शाहले चाहिँ आफ्नो स्ट्राटेजी बदले भनेर एउटा आर्टिकल लेखेको छ होइन। अब चाहिँ भारतसँग अलिकति लचकता देखाउन चाहेका हुन् बालेन शाहले, प्रधानमन्त्रीले।
यस्तो छ, मैले अब भारतसँग मात्र पनि भन्दिनँ। पहिलो कुरो त परराष्ट्र मन्त्रालयको जानकारीमा नभएको कुरो रहेछ यो होइन। अब कुमार बेन स्वयंले पनि अस्वीकार गरे भन्ने छ यो कुरालाई, सिमारासम्म गएको तर त्यहाँबाट उता नगएको भन्ने कुरा छ। अब सिमारासम्म पनि त कुन कुन प्रयोजनले गयो होइन, उता छ्यापछ्याप्ती छ होइन समाचारहरू, अहिले पनि समाचारहरू आइरहेछ।
त्यही त,
परराष्ट्र मन्त्रालय बोल्नलाई चाहिँ तपाईँको चाहिँ बाध्य भयो।
बाध्य भयो। ए छैन भन्यो,
परराष्ट्र मन्त्रालय बोल्यो भर्खरै कि परराष्ट्र मन्त्रालयलाई जानकारी छैन यो कुरा भनेर भनेको छ।
के भन्यो? परराष्ट्र मन्त्रालयलाई त कसरी जानकारी हुन्छ त? रवि लामिछानेको भ्रमण पनि परराष्ट्र मन्त्रालयलाई जानकारी थिएन, सरकारले अपनत्व लिएन होइन। अब यो भ्रमणको पनि त परराष्ट्र मन्त्रालयलाई कसरी जानकारी हुन्छ र?
यस्तो छ, त्यो भ्रमण चाहिँ रवि लामिछानेले गरेको भ्रमण चाहिँ नितान्त भारतीय जनता पार्टीले पत्रचार गरेर भारतीय जनता पार्टीको कार्यालयमा निमन्त्रणा गरे हो होइन।
तर परराष्ट्र मन्त्रालयलाई पठाएको होइन नि त,
अब त्यो चाहिँ पार्टीलाई गरे हो, सरकारलाई भन्नु बोलाएको होइन होइन, पार्टीको सभापतिको हैसियतले बोलाएको हो।
पार्टीलाई पठाएको।
त्यो हुँदाखेरि अब त्यो परराष्ट्र मन्त्रालयलाई जानकारी हुने नहुने, जानकारी गराउनु नपर्ने नपर्ने त्यो फरक पाटो भयो। तर अहिलेको यदि यो भ्रमण भएको हो भने चाहिँ अब कुमार बेन चाहिँ सरकारको मान्छे हो। हेर्नुहोस्, सरकारको मान्छे भइसके पछाडि
होइन, कसरी सरकारको मान्छे भने मैले नबुझेको कि अरूहरूले चाहिँ मिल्छ मिल्छ भन्छन् होइन। मन्त्रालयको सचिवलाई पठाउनु पर्ने ठाउँमा स्वकीय सचिवलाई अमेरिका पठाइदिने होइन।
हो त,
अब यस्तो डिप्लोमेटिक भिजिटहरूमा त परराष्ट्र मन्त्रालयका चाहिँ सचिवहरू अथवा परराष्ट्र मन्त्रालय लेभलका मान्छेहरू चाहिँ जानुपर्ने होला। फेरि कुनै पनि तपाईँको विदेशीहरूलाई चाहिँ भेट्नको लागि परराष्ट्र मन्त्रालयमा त चाहिँ गर्ने भनेर उनीहरू प्रोटोकल बनाउने, अनि डिप्लोमेटिक भ्रमणमा अनिखेरि आफ्नो कोर टिमको केवल सल्लाहकार स्वकीय सचिवलाई मात्रै यसरी पठाउन मिल्छ त?
त्यही त भने त मैले होइन, उनी सरकारी मान्छे हुन् होइन।
कसरी सरकारी भयो भने?
सरकारी मान्छे भइसकेपछि सरकारलाई जानकारी गराउनुपर्छ भनेको मैले, परराष्ट्र मन्त्रालयलाई जानकारी गराउँछ। सरकारी मान्छे भयो भने त सरकार दाल भात खाए सरकारी मान्छे भयो भने त होइन, प्रधानमन्त्रीको सल्लाहकार भइसकेपछि सरकारी मान्छे
यो त सरकारी होइन सर, अर्ध सरकारी हो क्या यो चाहिँ। कस्तो भने यो त पर्सनल हायर गरेको करारको हो। तपाईँको डिप्लोमेटिक च्यानल त छुट्टै हुन्छ नि त। तपाईँको सरकारको दाल भात खाएका मान्छेहरू, डिप्लोमेटिक पर्सनहरू त परराष्ट्र मन्त्रालयका मानिसहरू होलान् अथवा सरकारकै तपाईँको पनि अरू सरकारी अधिकारीहरू होलान् नि त।
त्यस कारणले गर्दाखेरि हो सरकारी मान्छे र सरकारको अङ्ग अन्तर्गत सञ्चालित मान्छे भन्ने फरक कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि अब यदि कुमार बेनको भ्रमण भएकै हो भने चाहिँ उनले त पार्टी सभापतिलाई पनि जानकारी गराउनु पर्छ, उनले परराष्ट्र मन्त्रालयलाई पनि जानकारी गराउनु पर्थ्यो। तर उनी आफैले पनि अस्वीकार गरेका छन्, परराष्ट्र मन्त्रालयको पनि जानकारीमा छैन भनेपछि हामीले किन टाउको दुखाउनु पर्यो, टाउको नदुखाउँ होइन। यदि भ्रमणै भएको हो भने पनि छिमेकीसँगको सम्बन्ध विस्तार गर्ने कुरा होइन, सम्बन्ध जुन चिसिएको थियो त्यसलाई चाहिँ अलिकति होइन उचाइमा बनाउने कुरालाई चाहिँ त्योसँग सम्बन्धित हो भने अब त्यसलाई चाहिँ अब स्वीकार गर्न सकियो।
तर देश त तर यस्तो के
तर अब के के भयो भन्ने कुरा त थाहा छैन।
होइन, मैले बुझेँ क्या। अब त त्यो प्रधानमन्त्रीलाई चुनेर पठाउनुभन्दा पनि एउटा सल्लाहकार गतिलो भएको टिमलाई दिए भइहाल्ने रहेछ कि। अब प्रधानमन्त्री कहीँ पनि नजाने होइन, प्रधानमन्त्रीको सर्ट सबै सल्लाहकार पठाउने हो, जहाँ पनि सल्लाहकारले थर्काउने हो, सल्लाहकारै जाने हो होइन, डिप्लोमेटिक भ्रमणमा पनि सल्लाहकार जाने हो भनिसके पछाडि
यो विषयमा आलोचना भइरहेछ। आलोचना के भएको छ भन्दा जस्तै तपाईँले भन्नुभयो नि, अनि मन्त्रालयको सचिव जाने कार्यक्रममा स्वकीय सचिव पठाएर त हुँदैन नि, बिचरा स्वकीय सचिव होइन, उसलाई केही जानकारी पनि हुँदैन, मात्र के त प्लेन चढ्छ, अमेरिका घुम्छ आउँछ, भत्ता पचाउँछ, डलरमा भत्ता खान्छ आउँछ होइन।
भत्ता बचाउँ,
त्योभन्दा बाहेक त उसले केही पनि गर्न सक्दैन। स्वकीय सचिवले के गर्न सक्छ भनेको बिचरा होइन। त्यो स्वकीय सचिव किन बन्छ भन्दा त्यो सांसद बन्न नसकेर, मन्त्री बन्न नसकेर बन्ने स्वकीय सचिव भन्ने होइन।
कार्यकर्ता व्यवस्थापन।
कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँ हो त्यो होइन। जस्तै प्रधानमन्त्रीको पनि 27 जना स्वकीय सचिव भनेर आइरहेछ, सचिवालयमा त्यति भनेर आइरहेछ होइन, स्वकीय सचिव निजी सचिवहरू सहित। त्यो पनि आवश्यकता छैन, कार्यकर्ता व्यवस्थापन हो।
अनि समस्या सुन्न, समस्या के भयो भने नि, हामीले जो मानिसहरू योग्य छन् भनेर भोट हालेर जिताएर पठायौँ नि, ती मान्छेहरूले भन्दा भोट हालेर पठाएका मान्छेहरूले भन्दा भोट नहालिकन गएका मान्छेहरूले चाहिँ शासन गरे क्या। समस्या त्यहाँनिर हो क्या।
हो, हेर्नुहोस्, जनताले निर्वाचित गरेर, जनताले अनुहार हेरेर, जनताले उनीहरूको क्वालिफिकेसन हेरेर यतिको मान्छे भयो भने हाम्रो जनप्रतिनिधि हुन चाहिँ योग्य हुन्छ भनेर पठाएको व्यक्तिले शासन गर्नुपर्ने। तर तिनीहरूले पनि हायर गरेका व्यक्तिहरूले शासन गरे होइन। अहिले त्यो देखिया छ, सल्लाहकारहरूले चलाउने होइन, मन्त्रीले कोहीसँग पनि नभेट्ने, त्यस पछाडि अरू चाहिँ तपाईँको प्रधानमन्त्रीले पनि नभेट्ने भइसके पछाडि त यसले त राम्रो त हुँदैन, सङ्केत राम्रो गर्दैन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ, यो तरिकाले मुलुक चल्दैन होइन। त्यस कारणले गर्दाखेरि बेलामै सचेत हुनुपर्छ। अब आजै प्रचण्डले भनिसके होइन, हामी विरुद्ध, हाम्रो कमजोरी विरुद्ध यिनीहरूले अल्गोरिदम खडा गरे, 24 घन्टाभित्र हामीलाई चाहिँ तपाईँको चाहिँ यसरी वनवास पुर्याइदिए। अब हामी पनि मिटौँ मिलौँ होइन, जसले जति सकिन्छ 5 लाख काठमाडौँ उतार्यौँ, अरू जिल्ला सदरमुकाममा 1-1.5 लाख 1.5 लाख उतारौँ, हामी पनि 24 घन्टामा पल्टाउँ भन्न थालेका छन् प्रचण्ड आज।
24 घन्टामै सत्ता पल्टाउँ भन्न थाल्यो।
24 घन्टामा सत्ता पल्टाउने रे। अब यिनलाई अझै यिनलाई डोज पुगे जस्तो लाग्दैन मलाई, हेर्नुहोस्।
पल्टाएर आएका हुन् पहिला त।
त्यही भएर मैले पटक पटक भन्थेँ नि, यिनलाई डोज पुगेको छैन है, डोज पुग्ने गरी दिनुपर्ने, डोज पुगेन फेरि मुन्टो उठाउनु थाल्यो। त्यसले गर्दा अब
के दिने भन्दा डोज पुग्ने गरी दिए पनि यिनले गरे शासनको तरिका हेर्दाखेरि त शिक्षामा कर, स्वास्थ्यमा कर, असारमा बाले इलेक्ट्रिसिटीमा, अहिले भ्याट
होइन यस्तो अब त्यो हटिसकेको विषय त अब भन्न भएन होइन।
कसरी हट्यो भने तपाईँ हेर्नुहोस् न, यहाँ भ्याटको बिल तपाईँलाई देखाइदिन्छु, किन म झुटो कुरा बोल्छु र सर। यहाँ बिहान, यहाँ हिजो मैले हेरेको भ्याटको के भन्छ इलेक्ट्रिसिटीको बिल साउन 1 गतेबाट लागू हुने इलेक्ट्रिसिटीको बिल हो, तर असारकोमा बिलमा भ्याट जोडेर आएको छ 500 रुपियाँ भ्याट।
हजुर आएछ होइन, इलेक्ट्रिसिटीमा आयो, शिक्षा र स्वास्थ्यमा त हट्यो नि त होइन।
कसरी आयो त भनेको इलेक्ट्रिसिटी, जब कि त्यति बेला भ्याटको कुनै उनै थिएन भने कसरी आयो त?
साउन 1 गतेदेखि लागु हुनुपर्ने, अब यो महिनादेखि लागु हुनुपर्ने होइन, अघिल्लो महिनादेखि नै लागु गर्यो।
जान्नेलाई छान्ने, जहाँ मन लाग्यो त्यहीँ हान्ने हो त होइन नि त।
त्यसो अब यो व्यथिति भयो क्या, यो राइट म्यान राइट प्लेस नभएको कारणले यो भइरहेछ होइन। राइट म्यान राइट प्लेस हुनुपर्ने थियो। अब पुरानाहरूले मुन्टो उठाउन थालिसके होइन, अब हामी एमालेसँग अनन्त कालसम्म मिल्छौँ भन्न थालिसके प्रचण्डले, हेर्नुहोस्।
होइन, भाष्य यस्तो के पुराना र नयाँ भन्दा पनि सबैको काम त एउटै रहेछ जस्तो लाग्यो, सबैको पर्पोज एउटै हो होइन। कसैले पनि जनतालाई चयन दिनको लागि, जनतालाई चाहिँ सहजताको लागि चाहिँ सरकार बनायो हो जस्तो चाहिँ मलाई लागेन क्या।
अब हेर्नु नि
आफू अनुकूलका बिचौलियाहरूलाई पाल्नको लागि मात्रै सरकार बन्ने रहेछ भन्ने जस्तो लाग्न थाल्यो कि म चाहिँ यो कुरामा एकदम क्लियर क्लियर हुन थालेछ।
हो, अब यही कुरामा मैले तपाईँलाई अस्तिदेखि भनेको छु होइन, समस्या चाहिँ तपाईँको चाहिँ यो त्यो बालुवाटारको भातमा छ के, समस्या सिंहदरबारको भातमा छ, समस्या चाहिँ त्यो के अरे मन्त्री क्वार्टरको भातमा रहेछ। अब अहिले जति पनि नियुक्तिहरू भइरहेछन् नि, हेर्नुभयो भने तपाईँले अब सरकार मात्रै नयाँको छ, सत्ता चाहिँ पुरानोकै छ। हेर्नुहोस् अहिले पनि नियुक्तिहरूमा त्यही हिजोको पुरानो एमाले पुरानो काङ्ग्रेसै छ, तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ घुमाइ फिराइ गरेर होइन नयाँ नै हो भनिसके पछाडि सरकार मात्रै नयाँ भयो, सत्ता पुरानै छ भनिसके पछाडि त अब सत्ता पल्ट्यो त रहन्छ।
त्यो नियुक्ति गर्ने त को हो, नयाँ होइन र? अनि के फरक भयो त?
हेर्नुहोस् होइन, मात्र ओली प्रचण्ड शेरबहादुरलाई पल्टाइयो, अब अरू निकाय त पल्टाउन सकेका रहन्छ। तपाईँले देखिहाल्नुभयो अदालतमा कस्तो निर्णय भइरहेछ, कतिपयलाई त चाहिँ मुद्दै नलागिकन चाहिँ होइन साधारण तारिकमा चाहिँ छोडिएको छ, त्यत्रो चाहिँ आरोप लागेको व्यक्तिहरूलाई होइन। त्यस कारणले गर्दाखेरि अब यो सरकार हो, सरकार सँगसँगै सत्ता पनि पल्टिनुपर्ने
यस्तो अदालतले पनि त प्रमाण हेर्छ होला नि। अनि त्यहाँ फेरि त्यहाँ त्यो मालपानीलाई लैजानु पर्ने मुद्दा चाहिँ लगाएर हिँड्छ फेरि। अब मालपानीको बयान चाहिँ लगाएको छ, मालपानीलाई मुद्दा चाहिँ लगाएको छैन।
हो त, मुद्दा छैन भनिसके पछाडि अब यहाँ के के भइरहेछ त्यहाँ अब यस्तै चाहिँ तपाईँको चाहिँ गडबडी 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 भयो भने, गडबडीको चाङ भयो भने चाहिँ त्यसले चाहिँ रिजल्ट राम्रो निकाल्दैन।
त्यही त, मालपानीको गाडीले राम्रै काम गरेछ है।
हेर्नु उता एकजना सांसदलाई र्याखराख्ती पारिरहेको थियो स्याङ्जातिर, हेर्नुहोस् त्यहाँको स्थानीय जनताले। अर्को एकजना सांसदलाई ऊ तराईतिर मसी नै छ्यापे भनेर आइरहेछ होइन, मसी छ्यापे कालो
गणेश पौडेललाई मसै छ्यापेरे। एउटा सांसदलाई त पुलबाट हिँड्न पनि दिएर हिँड्छ
हो, त्यही त उतिर हो, स्याङ्जातिर हो त्यो,
स्याङ्जातिर हो, तपाईँले बनाएको पुल होइन, तपाईँ नहिँड्नुहोस् भनेछन्।
धनञ्जय रेग्मी भन्ने हो होइन।
अब उनी पहिला प्योर कम्युनिस्ट हो होइन, घरि एमालेतिर घरि चाहिँ समाजवादीतिर हुँदा हुँदै पराप पराप खाए, त्यस पछाडि युटर्न गरेर रासोपातिर आए, भ्ल्याट्ट चाहिँ सांसद टिकट पनि लिए।
रेग्मी भने त्यही कलम छापवालाकै आफन्त हो नि क्या?
अब के के हो होइन। अनि त्यस पछाडि अस्ति चितवनतिर महाधिवेशनमा चाहिँ हाम्रो नेतृत्वले अन्तर्राष्ट्रिय बेइज्जत गरे भन्दै थिए तिनै व्यक्तिले। अब अहिले आफ्नो निर्वाचन क्षेत्रमा गएको जनताले लखट्यो, हेर्नुहोस्, पुलमा हिँड्न दिएन। अब अर्को नेतालाई उता कलर रातो चाहिँ के अरे कालो मसी छ्यापे भन्ने आइरहेछ। अब त्यो हुँदाहुँदै फेरि कतिपय चाहिँ ठाउँमा राम्रो पनि भइरहेछ। ऊ झापातिर पूजा वितरण सुरु भयो, चितवनतिर पूजा वितरण सुरु भयो होइन, राम्रो खबर नै छ।
एउटा नेता फेरि खुसी भएर उहाँ बाइकको पछाडि उफ्रिरहेको थियो होइन।
अब अर्को चाहिँ बाइकको पछाडि पुरै त्यो चाहिँ तपाईँको साउथ इन्डियन मुभीको पारामा कुदिरहेछ होइन। अब माफी मागिरहेको थियो चाहिँ के अरे चिट पनि काटेको ट्राफिकले।
चिट त काट्यो, त्यो चलाउनेलाई काटेछ, के को सांसदलाई काट्छ र?
अब चलाउनु त चलाउन नि काट्ने हो, हेर्नुहोस् पछाडि गल्ती पछाडि बस्नेको भए पनि अब गल्ती उनले स्वीकार गरे नि, कसले गल्ती गरे भने थाहा भइहाल्यो जनताले होइन।
पछाडि बस्नेलाई त गल्ती त पछाडि बस्ने गरे हो नि त।
चिट त बाइकलाई काट्ने हो होइन, बब्लुको चाहिँ आफ्नो व्यक्तिगत चाहिँ नम्बर त हुँदैन हेर्नुहोस्। अब मेरो विचारमा त्यो बुलेट बब्लुकै हो फेरि हेर्नुहोस् होइन, बुलेट बब्लुकै हो, त्यो काटिएको चाहिँ अब बब्लुलाई नै होला, कसलाई काट्यो थाहा छैन, जे होस् काट्यो।
तर नेता बने पछाडि चाहिँ तपाईँको है हिजो कस्तो के यो सबै कुरा हाम्रो दृष्टिकोणमा फरक रहेछ जस्तो लाग्यो क्या। अहिले कतिपय सांसद भनिसकेकाहरूले भटाभट गाडी किनिसकेका रहेछन् है। त्यो अरू त अरू छोडिदिनुहोस् न, हाम्रो सोम शर्मा भाइले पनि होइन गाडी किनिसकेछन्। अनि हेमराज थापा र सोम शर्मा चाहिँ गाडी चलाउँदै बागलुङतिर गएका रहेछन्। कमेन्टमा यसो ठोकिदिएको, राजनीति गऱ्यो भने त गाडी चढ्न पाइँदो रहेछ है भनेर लेखेको। मलाई त मेसेजमा यति लामो दिइहालेँ, अब हेमराजी मित्र साह्रै मिल्ने होइन, तपाईँलाई भने होइन हो नेताज्यू, अर्को नेताज्यूलाई भनेको भने होइन। तर भन्नुहोस् न, त्यो 14 शीर्षकको तलब भत्ताको आधारमा मान्छेले कति महिना भयो सांसद बनेको? फागुनको 21 गते पछाडि कति महिना भयो?
फागुनबाट चैत वैशाख जेठ असार साउन 4 महिना पुरा भयो।
1 लाख, 2 लाख, 3 लाख, 4 लाख? 4 लाखमा गाडी आउँछ?
4 लाख, 4 लाख पार्टीलाई बुझाएर 4 लाख जति भनौँ न।
4 लाखमा गाडी आउँछ? 4 लाख डाउन पेमेन्टमा?
अब यस्तो उनको नामको गाडी हो कि होइन त्यो पनि थाहा छैन मलाई चाहिँ होइन।
त्यही त कसैले दिँदो रहेछ, मतलब भनेको अब उनको हो कि होइन, त्यो हो कि होइन भने हिजो हामीले के भन्यौँ भने चप्पल पड्काएर आएकाहरू भन्यौँ।
यस्तो हुन्छ।
यी भाइहरू पनि चप्पल पड्काएर आएको त देख्ने मेरो आँखाले देखाएको छु नि त, जिउँदो साक्षी त छौँ नि त हामी, तपाईँ पनि हुनुहुन्छ नि।
हो हो सबै छ।
अनि आज उहाँहरू फेरि उहाँहरूको पनि ड्रिम त त्यही रहेछ नि त। सबैको चाहना भने चाहिँ के भने जान्नेलाई छान्ने, मौका मिले हान्ने रहेछ कि,
यस्तो सबैको चाहना भनेको चप्पलबाट टायरमा टायरमा हो होइन।
हवाई चप्पलबाट हवाई जहाजै रहेछ कि।
हवाई चप्पलबाट हवाई जहाज, अब टायरबाट चाहिँ होइन टायरतिर हो, चप्पलबाट टायरतिर हो, त्यो सबैको त्यही चाहनै त्यही हुन्छ होइन।
त्यही त अब कतिपय सांसद यहाँ कतिपय सांसद कोठामा बसिरहेछन्, यहाँ देखिहाल्नुहुन्छ, यही घरको माथि एकजना सांसद भित्र बस्नुहुन्छ, लुरु लुरु हिँड्दै आएको देखाएको छौँ हो हामीले होइन, लुरु लुरु हिँड्दै आउनुहुन्छ नि, देख्नु भएको छ, प्रष्ट देखाएको छौँ।
रहर सबैलाई हुन्छ। नजिक चाहिँ गाडी चाहिँदैन नि त। हो
तर अब केही केहीहरू त गाडी किन्ने यता किन्ने, अब त्यो काहीँ न काहीँबाट त उनीहरूलाई आयो होला नि, पैसाको स्रोत नआइकन। हिजो काठमाडौँको कोठा भाडा राम्रोसँग तिर्न सक्ने भाइहरूलाई अहिले काहीँ न काहीँबाट स्रोत नआइकन त गाडी किन्ने होला नि त।
यस्तो हुन्छ। कतिपयलाई अब शुभचिन्तकहरूले चुनाव खर्च पठाइदिए पैसा बाँकी रहे पनि हुनसक्छ। हेर्नुहोस्, अभियान चलाएर आएकाहरूले
त्यो त भन्नु पऱ्यो नि त, क्लियरली भन्नु पऱ्यो नि त सर। त्यो जनताको पैसा नि, जनताले नि सुन्नुहोस् है, त्यो अभियान चलाएर आएकाहरूलाई पनि श्रीमतीलाई बिन्दिया नकिनिदिकन, छोरालाई दुध नकिनिदिकन तिनीहरूलाई पठाएको पैसा हो।
अभियान चलाएर आएकाहरूलाई पैसा प्रशस्त आयो होला।
देश बनाउँछन् कि भन्ने पठाएको पैसा हो, गाडी चढ्छन् भन्ने पठाएको पैसा होइन।
हो त, हो हो। अब के गर्नु त, उनीहरूले चाहिँ आँखा चिम्लेर पठाए होइन, क्युआर चाहिँ हाले केटाहरूले, क्युआरमा हालिदिइहाले होइन। उता आफ्नो चाहिँ छोराले चाहिँ दुध खान पाएको छैन होइन, छोरीको कापी कलम छैन, बिचरा चाहिँ
बिचरा खाडीमा बसेर केटाहरूले देश बनाउँछन् भनेर पठाए, देश त के को बनाउँथे, आफ्नै जिन्दगी बनाए।
भनेका छन्, बिचरा मक्कै परे, देश बनाउँछ भनेर पठाएको केटाहरू आफै बने होइन। चाहिँ त्यस कारणले गर्दाखेरि
फेरि गाडी पनि सामान्य छ त भने यत्रो ठुलो स्क्रिन छ क्या भित्र, त्यो के स्क्रिन के भएको हुँदो रहेछ नि, टिभी जस्तो हुँदो रहेछ नि त्यहाँ गाडीभित्र नि।
हो जे होस् चढे राम्रै भयो, सबैले चढ्न पाउनु मेरो त कामना त्यही हो, चढुन् केटाहरूले देशव्यापी घुमुन् चढेर। हेर्नुहोस्
ठिकै छ होइन, अब हामीले खुनखुत्रो गर्ने विषय त होइन, तर हामीले हिजो पुरानो नेता
होइन, पारदर्शिता हुनुपर्छ भन्ने हो होइन। पुरानो चप्पल पड्काएर आएका भनेर गाली गर्ने यिनै ज्ञानबहादुर साहेब हिजो चप्पलै पड्काएर आएको थियो नि त, उनी पनि गाडी पड्काइसके के गर्नुहुन्छ, सबै घर गाडी सबै पड्काइसक्यो।
गाडी मात्रै पड्काएर घर पनि पड्काएर भन्छन् फेरि कता कता।
त्यस कारणले गर्दाखेरि यो कुरा नगर्नु क्या, पड्काउनु साथीहरूले चढुन्।
त्यही हो, नेपाली हो, मौका मिले हान्ने हो।
तपाईँ पनि चढिहाल्नु भएको छ होइन।
हामी त दुःख गरेर चढेको छौँ, अझै पनि ब्याङ्कको ऋण तिरिरहेको छौँ।
त्यही त, अब उनीहरूले पनि त्यही भन्लान् होइन, तपाईँ पनि बाइक चढ्नु भएको छ, बाइक चढ्नु भएको छ, गाडी चढ्नु भएको छ।
होइन होइन, हामी त कोभिडको बेलामा तपाईँलाई अप्ठ्यारो पर्दाखेरि नि, तपाईँलाई कति अप्ठ्यारो परेको थियो चितवन जाँदाखेरि, कसैले गाडी दिएन नि। त्यही रिसमा फाइनेन्सबाट चाहिँ 20 लाख रुपियाँ तपाईँको लिएर 10 लाख रुपियाँ डाउन पेमेन्ट हालेर किनेको गाडीको अहिलेसम्म पनि किस्ता तिरिरहेको छौँ नि। कहीँबाट छैन नि, हाम्रो त फाइनेन्सबाट लिएको ऋणको पनि स्रोत छ।
भ्यालिड स्रोत छ र मासिक तिरेको पनि पैसाको भ्यालिड स्रोत छ।
जे होस्, अब उनीहरूले पनि बार्बी पाटो चाहिँ बेचेर ल्याएर चढाए पनि हुनसक्छ, छोडिदिनु क्या, चढाउने चढाउने। जनताले बिस्तारै बिस्तारै त्यो सबै कुराको मूल्याङ्कन गरिहाल्छ नि। अहिले हामी के हतार गर्ने
होइन, मैले भन्नु खोजेको रहर चाहिँ सबैको त्यही रहेछ भन्न खोजेँ
हो त, रहर त भइहाल्छ नि, हुँदैन र भने रहर त सबैलाई हुन्छ नि। मलाई त गाडी चढ चढ आइसकेको छ अनि नभएर नि।
हो र। हान्दिनँ त तपाईँलाई पनि शुभचिन्तकहरूले पठाएको होला नि,
अनि अब म पनि अब हान्नु पर्ला जस्तो लागेर
रासोपाले यसो देला अलिअलि त खर्च
होइन, म पनि अब हान्छु बिस्तारै। सबैले गाडी चढ्नु थाल्यो, म चाहिँ अब कति हिँड्नु यार। अहिले पनि पानीबाट चाहिँ कोट फुकालेर होइन उल्टो बनाएर हातमा बोकेर हिँड्नु पऱ्यो अहिले पानी पानीमा।
दौडेको तपाईँले हान्ने भने पनि धेरै भयो, त्यो अर्काले रोकिरहेको गाडीमा मात्रै हान्ने।
अब त्यस्तै छ। यो म गाडी हान्नु फेरि तपाईँले भनिहाल्छ, अर्कोलाई गएर अर्को इन्टरभ्यूमा गएर भनिहाल्छ, र साइकल पनि नभए मान्छेले गाडी हान्यो भनिहाल्छ। समस्या छ के, यही समस्या छ। गाडीमा चढेर हिँडौँला तपाईँको कमेन्ट ठोकिहाल्ने होला।
पारदर्शिता त हुनु पऱ्यो नि सर, तपाईँले कमाउँदा पनि मैले कमाउँदा पनि पारदर्शिता त हुनु पऱ्यो नि।
हो, त्यस कारणले गर्दाखेरि अब म चाहिँ एउटा गट्ठा बेच्ने हो होइन, एउटा गट्ठा बेचेर गाडी किन्ने, फेरि नल्याउने हो गभर्मेन्ट चाहिँ म गट्ठा बेच्ने अहिले भनेको छु नि फेरि
कट्ठाको के कुरा सर, पाटो बेचेको के भन्छ गाडी किनौला भनेको छैन, अब पैसा देख्नु पाइएन,
होइन। हाम्रो चाहिँ गट्ठाले नै आउँछ। तपाईँको पाटो बेचे थुप्रै आएको थियो, अब तपाईँ के गर्नु कसो गर्नु के थाहा थियो।
अब देख्न पाइएन, बाबाले बोकेर दौडिहाल्यो,
ठुलै गाडी ठुलै, अनि ट्रिपरै दुइटा किन्ने, दुइटा आउने पैसा थियो, दुई तिनवटा ट्रिपर आउने खै त पैसा।
दिएन त बड्डाले के गरौँ म?
अनि अब भन्नु हुँदैन, मार्छन् फेरि अहिले भन्नु हुँदैन। अब त्यो आफूले किन्ने हो, म पनि पाटो बेच्छु एउटा, अब किन्छु, त्यसरी हिँडेर हुँदैन।
आमाले फेरि लाठी लाउनु होला नि, बिहा चाहिँ नगरी पाटो बेच्ने त।
ए अब यो यस्तै हो क्या, पाटो बेचेर भए पनि चढ्नुपर्छ।
आमाको ठुलो गुनासो छ कि
अब अरूले पनि त्यही पाटो बेचेर किने हुन् क्या।
होइन, त्यो भन्दै भइहाल्यो नि हामीलाई, मलाई केही छैन किनभने आफ्नै बरु पऱ्यो भने म पनि
केटाहरूले गाडी चलाउनु जानेछन्, गाडी चढ्ने भएछन्, अहिले चाहिँ तपाईँको ज्यान पनि हालिसक्यो, राम्रो मानौँ, कोट सोट फेरेका छन्, यो राम्रो कुरा हो।
तर नेता हुनुपर्ने रहेछ कि विदेशमा होइन, अरू गरेर पैसा चाहिँ नकमाइँदो रहेछ, नेता भएपछि पैसा कमाउने रहेछ क्या। मलाई त्यो चाहिँ फिल भयो क्या सर।
त्यो चारैतिरबाट
तर अर्को चुनावमा चाहिँ नेता बन्ने हो सर,
बरर बर्सिन्छ क्या पैसा नेता भइसके पछाडि।
नेता भएपछि हुँदो रहेछ कि।
त्यहाँ नेता बन्नुपर्छ भने तपाईँ मान्नु भएन अस्तिको चुनावमा, अनि अस्तिको चुनावमा भने तपाईँ मान्नु भएन, आँटै गर्नु भएन हेर्नु।
अर्को चुनावमा चाहिँ झगडा गरेर भयो भने टिकट लिने होइन, तपाईँले टिकट दिलाइदिन्छु भन्नु भएन
अनि तपाईँ आँटै गर्नु भएन भने के गर्ने त? आँट गर्नुपर्ने कमसेकम आँट गर्नु भएन हेर्नुहोस्, आँट गरेर एउटा टिकट दिलाइन्थ्यो, आँट गर्नु भएन। अब अहिले अर्को गाडी फेर्नुहुन्थ्यो तपाईँले, बिवाइडी किन्नुहुन्थ्यो, ठुलो स्क्रिन भएको, ठुलो स्क्रिन भएको बिवाइडी आउँथ्यो अहिले हेर्नु, अनि सरर हिँड्नुहुन्थ्यो।
हो कि एउटा पाटो जान्थ्यो होइन, बिवाडी पनि किन्न सक्ने भएको छैन, कर बढेछ सर, के गर्ने?
होइन, कर त अलिअलि बढिरहन्छ नि, के गर्नु, गाडी चाहिँ किन्न सक्ने कर चाहिँ तिर्न नसक्ने भन्ने हुन्छ, त्यसो नकिन्नु, सानो किन्नु। यसो पुन्टे आएको नि एउटा अहिले सानो सानो, त्यो पुन्टे किन्नु होइन, अनि त्यही 44 लाखको किन्नु अथवा 30 लाखको किन्नु, 30 लाख पनि आउँछ पुन्टे हेर्नुहोस्, त्यो किने भइहाल्यो।
44 लाखको गाडी 50 लाख बनायो नि।
त्यस कारण अब सेकेन्ड ह्यान्ड किन्नु अथवा सेकेन्ड ह्यान्ड चढाइ भइहाल्यो। अहिले त इलेक्ट्रिक गाडी त सेकेन्ड ह्यान्ड त चाहिँ फालाफाल सस्तो हुँदो रहेछ हेर्नु, हो त, रिसेल भ्यालु पनि रहन्छ।
हो र भने आइफोन चलाएको जस्तै रहेछ कि, ठ्याक्कै आइफोन जस्तो कि चलाउँदाखेरि 2 लाख 2.5 लाख 3 लाख हाले।
आइफोन चलाए जस्तो रहेछ ठ्याक्कै। 2.5 लाख तिर्यो, बेच्नु पऱ्यो भने 80,000, 60,000 80,000।
यो इलेक्ट्रिक गाडी पनि त्यस्तै रहेछ है।
इलेक्ट्रिक गाडी पनि त्यस्तै हो। त्यसो हुँदाखेरि एउटा गाडी तपाईँ पनि किन्नु, अब एउटा गाडी म पनि किन्न पऱ्यो होइन, फेरि पाटो बेचौँ, पाटो बाँकी छ नि त अझै, त्यो माथितिर पाटो अझै बाँकी छ, बेचौँ। त्यो चितुवा आउने मृग आउने पाटो किन राख्ने क्या, त्यो राख्नु हुँदैन।
तपाईँ भोलि अनि फेरि के भन्छ, ए त सुकुम्बासी भन्छस् सबै बेचेर भन्दैन नि,
अनि सबै बेच्ने सुकुम्बासी भन्ने पऱ्यो, त्यही फाइदा हुने रहेछ।
जस सुकुम्बासी समस्या नि समाधान भयो है,
समस्या समाधान हुँदैछ बिस्तारै,
भइसक्यो नि त। अब गाउँ गाउँ फर्क्यो भने चाहिँ सकियो नि।
त्यो त हो। हेर्नु अब त्यो हो सुकुम्बासी उनीहरूको जुन जिल्लाको थाकथलो हो, ओरिजिनल जहाँ हो ती गरेर चाहिँ काम चाहिँ गर्नुपर्छ क्या। ती सरकारले दिन्छ भने ती जानुपर्छ। स्थानीय तहलाई चाहिँ कोअर्डिनेट गर्ने, स्थानीय तहले जुन जुन स्थानीय तह हो त्यही त्यही स्थानीय तह। अब सबैलाई काठमाडौँ दिन सकिन्छ त होइन, काँडाभिट्टा मान्छेलाई काठमाडौँ दिन सकिन्छ, कर्णाली मान्छेलाई काठमाडौँ दिन सकिन्छ।
सकिँदैन, कहाँ सकिन्छ होइन।
काठमाडौँ कति छ जग्गा जमिन छैन, जग्गा जमिन। त्यही त जहाँ अब थाकथलो होइन, आफ्नो बाबुबाजे पुर्खा जहाँ बसेका थिए त्यही जिल्लामा, त्यही जिल्लाको अलि राम्रो ठाउँमा त्यता हुँदा के हुन्छ, 8-10 कट्ठा जग्गा पाइन्छ।
त्यो ऐलानी कब्जा गर्नेहरूलाई पनि त्यस्तै गरी थाथलो फर्काइदिनु पर्ने के
अब सबैलाई त्यही गर्नु। अब त्यसको नियम के के छ मलाई थाहा छैन।
कहाँ नियम तपाईँको यहाँ हेर्नुहोस् है, यो जुन रावल आयोगको प्रतिवेदन छ नि, त्यो रावल आयोगको प्रतिवेदनमा 3 किसिमका जग्गाहरूलाई चाहिँ सरकारी जग्गा अतिक्रमणको सूचीमा राखेको छ। एउटा ऐलानी, अर्को जग्गाको के भन्छ खोलाको छेउ, अर्को मन्दिरका जग्गाहरू। यी 3 देखि 4 किसिमका जग्गाहरूलाई चाहिँ तपाईँको पर्ती जग्गाहरू पनि त्यसमा छ। पर्ती जग्गा, ऐलानी जग्गा, खोलाको जग्गा, मन्दिरको जग्गा, यी जग्गाहरू मिच्नेलाई चाहिँ सार्वजनिक जग्गा अतिक्रमणको सूचीमा राखेको छ भने ऐलानी जग्गा अतिक्रमणलाई पनि सरकारी जग्गा अतिक्रमणकारी भनेर रावल आयोगले भनिसके पछाडि ती ऐलानी किनबेच गऱ्यौँ हामीले त तिर्यौँ भन्नेहरू पनि त सरकारी जग्गा अतिक्रमणकारी नै हुन्।
कि रावल आयोगको प्रतिवेदन गलत भन्नु पर्यो?
होइन, यस्तो अब त्यस्तो अतिक्रमण गरेको छ भने तपाईँ नेता बन्नुहोस्, नेता बनेपछि तपाईँले चाहिँ के गर्न पर्दैन, सुन्न सक्दैन कानुनले। नेता बन्नु पऱ्यो नि त, कि घर छोड्न तयार हुन पऱ्यो होइन, कि तपाईँले चाहिँ घरमा डोजर हान्न दिन तयार हुन पऱ्यो, होइन भने त्योभन्दा अगाडि नेता बन्न पऱ्यो, सांसद बन्न पऱ्यो होइन।
नेता बन्नु पऱ्यो, सांसद बन्नु पर्यो।
सांसद पनि चाहिँ तपाईँको चाहिँ अलिक पावरफुल नेताको वरिपरिको सांसद हुनु पऱ्यो।
परेन, डोजर सोजर लाग्ने पनि गरिबको निमुखाको मात्रै रहेछ कि।
सबै त्यही त हो नि हुन त।
त्यही रावल आयोगले उठाएको कसैकोमा लागेन।
अब हेर्नु न,
1800 रोपनीमा कतिवटा घर होला नि सोच्नु न, कति हजारवटा घर छ।
अहिले जेनजी विद्रोहमा nepo baby, nepo baby, nepo kid भन्ने होइन। अब अहिले देखिया पनि के छ त, सबै नेपो बेबी र नेपो किडै छ।
तिनैको लागि त ल्याएको रहेछ अनि यो सरकार।
अनि हिजो चाहिँ उनका पनि बाबामा सबका कि एमाले कि काङ्ग्रेस कि माओवादी रहेछन्, अहिले सबै देखिरहेछ, छर्लङ्गै छ नि। अनि तिनै काङ्ग्रेस एमाले माओवादीका छोराछोरीहरू चाहिँ कहाँ लाग्यो भन्दा बाउ काङ्ग्रेस एमाले माओवादीतिर लाग्यो बाउआमा, छोराछोरीहरू रासोपातिर लाग्यो, रासोपातिर लागेपछि उनीहरू भटभट मन्त्री भए, सांसद भए होइन। त्यो नेपो किडको पुस्तान्तरण रहेछ के, हेर्नु पार्टी परिवर्तन मात्रै रहेछ नि त।
नेपो किड भनेको हामी नेपो किडलाई चाहियो, तिमीहरू नेपो किडले लिने होइन भन्नु खोजेको रहेछ त।
हो त्यो रहेछ होइन, सुधारिएको नेपो किड भनेको रहेछ, बिराएर चाहिँ खान जान्ने त्यो ढङ्गले भइरहेछ। त्यस कारणले गर्दाखेरि अब चाहिँ खाना जन्मे गाह्रो खाओ भन्नुपर्छ, अरू कुरा केही पनि गर्नु हुँदैन, खाना दिनुपर्छ, जति खान्छ खाओ। हेर्नु
अनि सर्वोच्च अदालतका न्यायाधीशहरूलाई, 3 जना न्यायाधीशहरूलाई चाहिँ तपाईँको राजीनामा गर्नको लागि दबाब दियो, धम्की दियो भन्ने कुरा आइरहेछ नि त। त्यो पनि सरकारले नै दबाब दियो भन्ने कुरा आइरहेछ राजीनामा गर्नको लागि।
अब यो कुरा मैले पनि समाचार सुने आज।
अब एमनेस्टी लगायत केही अन्तर्राष्ट्रिय संस्थाहरूले यो विषय चाहिँ तपाईँको सामूहिक रूपमा उठाएको छ भन्ने कुरा आयो।
हो 3वटा अन्तर्राष्ट्रिय संस्थाले चाहिँ विरोध गरेका रहेछ।
आइसिजे, ह्युमन राइट्स वाच र एमनेस्टी इन्टरनेसनलले चाहिँ यो कुरा उठाएको रहेछ।
हो अब यो हावा नचलिकन पात हल्लिएको छैन होइन। 3जना न्यायाधीश भनेको मेरो विचारमा अब चौथो नम्बरको वरीयताको प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँभन्दा अघिल्ला 3जना भने होला जस्तो लाग्छ मलाई होइन।
सपना प्रधान मल्ल सहित अरू दुईजना।
हो मलाई त्यही लाग्छ होइन। अब यो चाहिँ गर्नु नहुने कुरा हो, किन गर्न खोज्दैछन्? कमसेकम उनीहरूले वरीयता मिचेर अथवा राइट म्यान राइट प्लेस भनेर 4 नम्बरको व्यक्तिलाई न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउँदा पनि त उनीहरूले दायाँ बायाँ केही गरेका छैनन् नि भने जागिर खान दिनुपर्छ होइन। उनीहरूले पनि चाहिँ तपाईँको चाहिँ अब त्यतिखेर कसरी खायो जसरी खायो पनि जागिर त खायो होइन। अब महाभियोग लाउँछु भनेर अथवा जबरजस्ती राजीनामा दिनुहोस् भनेर यो दबाब र चाहिँ तपाईँको चाहिँ प्रभाव पार्नु मिल्दैन, हेर्नुहोस् डन्डा लगाउनु मिल्दैन। अब यो चाहिँ किन गरिरहेछ, अब यो कति चाहिँ भोलिका दिनमा ब्याकफायर कति हुन्छ भन्ने कुरा कमसेकम बालुवाटार बसेको मान्छेले बुझ्नुपर्छ हेर्नुहोस्। र चाहिँ सिंहदरबारको चाबी हातमा भएकाहरूले बुझ्नुपर्छ। यस्तै कुराहरू चाहिँ जोडिँदै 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 जाँदाखेरि भदौको 23 र 24 गते भएको, भदौ र 23 र 24 गते नि त्यो 82 साल मात्रै आउँदैन, फेरि 83 साल पनि आउँछ नि, फेरि 83 साल पनि आउँछ होला नि भदौ र 23 24 गते।
आउनु लागिसक्यो त,
अनि आज साउन कति गते?
8 गते होइन आज 8।
अनि 8 गते भइसक्यो। उता प्रचण्डले आजै भनिसके, एकै दिन हामी पनि घडा आँट गरौँ भनिसके। हेर्नुहोस् उनीहरूसँग पनि सङ्गठितै कार्यकर्ता, मेरो विचारमा नेपालको कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आयो भने सङ्गठितै कार्यकर्ता अहिले पनि 10 लाख छ, 10-12 लाख छ।
अनि काङ्ग्रेसलाई मिलायो भने त सकेन।
हेर्नुहोस् अब उता काङ्ग्रेस पनि होइन चाहिँ तपाईँको चाहिँ कति बेला चाहिँ भनेर मौका खोजेर बसिएको छ होइन। अब एउटा नजिर स्थापित भइसक्यो, हामीले पहिलेदेखि नै भने हो काठमाडौँमा 10,000 मान्छे टाउको बनाएर ल्याउने र 1,000 चाहिँ लडाकु टाइपको ल्यायो भने सत्ता पल्टिँदो रहेछ भने थाहा भयो।
पल्टिन्छ त। अनि यही अदालत होइन त, होइन मलाई त अहिले छ नि अदालतमा यस्तो भयो भन्दा पनि खासै आवाज उठाउन मन लाग्दैन, किनभने त्यति बेलाको त्यो अनकन्स्टिट्युसनल थियो भनेर लगाएको आरोप लगाएको त्यो मुद्दाको चाहिँ सुनवाई गरिदिनु पर्थ्यो नि त।
अनि
त्यो मुद्दा चाहिँ बन्धक बनाएर अहिलेसम्म होइन, निर्वाचन भइसक्यो, निर्वाचन पछाडिसम्म पनि त्यो मुद्दा अहिलेसम्म सुनवाई भएको छैन होइन।
अनि ल हेर्नुहोस् त,
त्यसले त सिधै कन्स्टिट्युसन मिचेको छ। संविधानले नचिन्ने व्यक्तिलाई प्राइम मिनिस्टर बनाएको छ र संविधानले नचिनेको प्राइम मिनिस्टरले चाहिँ तपाईँको संसद विघटन गरेको छ।
हेर्नुहोस्
त्यो असंवैधानिक प्रक्रिया थियो भनेर हामीले भन्दाखेरि अह कसैले सुनेन होइन। अब त्यही फेरि दोहोरिन्छ।
हेर्नुहोस्, यसमा ढाल्न पर्ने एमाले काङ्ग्रेस र माओवादी मात्रै थिएन के, ढाल्न पर्ने अरू पनि चिजहरू थियो। हेर्नुहोस् एमाले काङ्ग्रेस माओवादीलाई त अब जनताको जनमतले ढाल्यो होइन जेनजी विद्रोहको जगमा, तर अरू चिजहरूलाई चाहिँ त्यसरी राम्ररी ढाल्न सकेन, समस्याहरूमा छ कि। नेपालको अदालतमा राम्ररी भ्याकम नलागिकन हुन्छ, बढाएर मात्रै हुँदैन। 52जना चाहिँ त्यो संवैधानिक नियुक्तिहरू त्यसरी गरेको नियुक्तिमा पनि कानमा तेल हालेर बस्नुहुन्छ, हेर्दा हेर्दै हेर्न नमिल्ने। हेर्नुहोस् होइन, कहिले चाहिँ तपाईँको चाहिँ दरपिट हुने, गरी के हुने, त्यस्तो नि हुन्छ।
त्यो त सदरै भएन होइन र, त्यो त सदर भएन र पछि।
अनि बल्ल चाहिँ अब कार्यकाल समाप्त भएपछि बल्ल सदर भयो भने के काम लागेको थियो? कतिपय चाहिँ तपाईँको कार्यकाल समाप्त भइसकेको थियो हो।
अनि अदालतलाई यसरी बन्धक बनाउनु भनेको हेर्नुहोस् है, ढिला न्याय दिनु भनेको न्याय नदिनु बराबर हो।
अनि Justice delay is justice denied भनिन्छ भने अदालतले यो कुरा किन बुझ्दैन?
अब तपाईँको त्यो
हेर्नुहोस्, त्यही मुद्दाको सन्दर्भमा उति बेला चाहिँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण पनि आकर्षित हुने, सङ्गठित अपराध पनि आकर्षण हुने, सरकार परिवर्तन हुने बित्तिकै चाहिँ फेरि त्यही मुद्दाको सन्दर्भमा दुईटै मुद्दा लाउन नपर्ने भनेर देखिँदो रहेछ नि त। भनेपछि उति बेला किन गल्ती गरेको? किन गल्ती गरेको? त्यो गल्ती गर्नेलाई कारवाही हुन्छ हुँदैन? जबकि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनै नपर्ने मुद्दा रहेछ, अहिले फिर्ता लिनु पर्यो भने यो अदालतको गरिमामा आँच आएको आएन। व्यक्ति चाहिँ खराब हुँदाखेरि, न्यायाधीशहरू खराब हुँदाखेरि सिङ्गो अदालतमाथि जनताले हेर्ने दृष्टिकोण नजर के भयो अहिले? हेर्नुहोस्, त्यसले गर्दा मैले यो अदालत जलाउनु पर्थ्यो भने होइन, तर मान्छे किन जलाउनु गयो त्यहीँ होइन? किन जलाउनु गयो त भन्नुहोस् त? 62 वर्ष भइसक्यो चाहिँ एउटा मुद्दा सल्टिँदैन। हजुरबाउले चाहिँ सुरुवात गरेको मुद्दा नाति चाहिँ तपाईँको पुस्ताले पनि त्यसको चाहिँ के हो भनेर चाहिँ तपाईँको चाहिँ फरफारक हुँदैन, न्याय अन्याय पाउँदैन, सम्पत्ति सकिसक्यो। हेर्नुहोस्, मुद्दाको फरफारक हुँदैन। वरिष्ठ अधिवक्ताहरू न्यायाधीशहरू घुस खान्छन्, हामी नै लगेर घुस दिन्छौँ, झगडियाहरू घुस लिएर आउँछौँ भन्दा पनि न्यायाधीशहरू मिच्चा दाँत देखाएर बस्छन्, कारवाही गर्नुपर्छ पर्दैन। त्यत्रो अदालतमाथिको गरिमामाथि त्यो किसिमको प्रहार भएको छ। अनि खुवाउँदै नखुवाएको भए वरिष्ठ अधिवक्ता जस्तो त्यस्तो मान्छेले भन्न सक्छ नि त, भनिसके पछाडि खाने पनि रहेछन् भन्ने पुष्टि भयो। हेर्नुहोस्, खुवाउने पनि रहेछन्, खाने पनि रहेछन् र खाएर मुद्दा चाहिँ कमजोर बनाएर हराउनु पर्नेलाई जिताउने, जिताउनु पर्नेलाई हराउने गर्दा पनि रहेछन् भन्ने पनि पुष्टि भयो यो घटनाले। त्यस कारणले गर्दाखेरि यहाँ जति कुरा हुनपर्ने थियो, हुनपर्ने भन्दा हुन नहुने कुराहरू धेरै भइसके पछाडि अनि भदौको 23 र 24 भयो। अब पनि गर्न पर्ने भन्दा गर्न नपर्ने कुराहरू धेरै गयो भने फेरि पनि चाहिँ तपाईँको चाहिँ 83 सालमा नि भदौको 23 र 24 आउँछ, 84मा नि आउँछ, 85मा नि आउँछ। सचेत हुनुपर्छ, त्यही भएर भनेको। हेर्नुहोस्, एकजना सांसदले त सालोलाई ल्याएर स्वकीय सचिव भर्ती गरिसकेको छ। रासोपाले विज्ञप्ति जारी गरेर नातावाद कृपावाद चाहिँ निषेध गर्नुपर्छ भनेर आज भन्न पर्यो। हेर्नु त कस्ता उरिन्ठलाहरू छ क्या।
यिनीहरूले फेरि त्यो मजाक गरे पनि
कोही चाहिँ प्रहरीलाई चाहिँ तपाईँ एसएसपीलाई चाहिँ घिसार्छु भन्छ, कोही चाहिँ बाइकमा चाहिँ तपाईँको चाहिँ बुटुटुटु चाहिँ तपाईँको चाहिँ उठेर कुद्छ, हेर्नुहोस् होइन। अब कोही के गर्छ, कोही अर्को को एउटा चाहिँ चेक प्रकरणमा परिसक्यो भने चाहिँ फेरि 1.5-2 करोड 3-4 करोड भनेको छ, हेर्नुहोस्।
के हो के हो?
अर्को को होइन, त्यहाँ चाहिँ तपाईँको विवाद भइरहेछ, समाचार बनेर आइरहेछ। म नेपाल प्रेस पढ्दै थिएँ बिहान, हेर्नुहोस्। अब कोही यस्तो छ, कोही चाहिँ उता मसी छेपिसक्यो, उता कोही चाहिँ पुलबाट हिँड्न दिन्न भनिसक्यो जनताले, हिजो त्यसरी चाहिँ मत दिएको। त्यसले गर्दा यो चाहिँ जति चाहिँ गाह्रो सगरमाथाको चाहिँ तपाईँको शिखरमा पुग्न छ, त्योभन्दा बढी गाह्रो चाहिँ चुच्चोमा गएर त्यो माथि गएर चाहिँ अडिने त्योभन्दा बढी गाह्रो हुन्छ अरे कि। त्यहाँ त त्यो अडिने प्रयत्न गर्नु भनेर मैले यो सचेत गराएको मात्रै हो।
त्यही त।
तर अब यो अहिलेको हेर्दाखेरि चाहिँ त्यो मर्निङ सोध the day भने जस्तो यो नियुक्तिका कुराहरू हेऱ्यो भने सबै पूर्व एमाले, पूर्व माओवादी, पूर्व काङ्ग्रेस सब भरिसक्यो। हेर्नुहोस्, त्यहाँदेखि अब सत्ता त कसकै हातमा हो? उनीहरूकै हातमा भयो। अब अरू संयन्त्रहरू उनीहरूकै हातमा छ भनिसके पछाडि अब यही संयन्त्रले सरकारलाई सिद्ध्याउँछ क्या। हेर्नुहोस्, सूचना लिक गरिदिन्छ। हेर्नुहोस्, उनीहरू त जन्मजात एमाले छन्, जन्मजात काङ्ग्रेस छन्, जन्मजात माओवादी छन्। अहिले त यो चाहिँ नियुक्ति खानको निमित्त त यसो राजसभा भइदिए जस्तो गरेको त मन्त्रीजीलाई हजुर मन्त्रीजी भनेर चाहिँ यसो तेल घस्न गएको त केटाहरू बुझ्दैनन्, सबै चाहिँ आलाकाचा छन्, बुझ्दैनन्। उनीहरूले सबै त्यो सूचना लिएर जान्छ। अब त्यहाँ कहाँ दायाँमा तलमाथि छ भने सबै चाहिँ तपाईँ बाहिर निकालिदिन्छ अनि नाङ्गे झार हुनुपर्ने स्थिति हुन्छ। त्यही गर्दा पहिला गर्नुपर्ने के थियो भन्दा अदालतलाई सुधार गर्नुपर्ने थियो, अदालतमा भ्याकुम लाउनु पर्ने थियो, त्यो भएन। अब चाहिँ अरबौँ खाने पनि चाहिँ लाखमा छुट्ने स्थिति छ। हेर्नुहोस्, र यिनीहरूलाई एउटा कुरा चाहिँ म के भारी पर्ने देख्छु भने नि, यो 36 वर्षमा यिनीहरूले लुटेर जति चाहिँ जम्मा गरेका छन् नि यी पुरानाहरूले, यो राम्ररी चाहिँ अनुसन्धान गरेर यो फिर्ता ल्याउन सकेन भने नि यही 36 वर्षमा लुटेको पैसा खर्च गरेर यो सत्ता यिनीहरूले ढाल्न सक्छन्।
त्यही 36 वर्षमा लुटेको पैसा
हो, यो पैसा खर्च गरेर यिनीहरूसँग त पैसा पर्छ त छ नि, यही 36 वर्षमा लुटेको पैसाले फेरि चाहिँ तपाईँको चाहिँ सत्ता परिवर्तन गर्न सक्छ।
छ भनौँ भने खोइ त कसलाई सर यो छ नि, यो अब यो चाहिँ सबै आलुपाडे विश्लेषण, आलुपाडे तर्क, आलुपाडे दृष्टिकोण रहेछ। भ्रष्टाचारको मुद्दा एउटा चल्यो केपी ओलीले।
त्यही त भन्दैछु त मैले।
होइन, चल्यो त एउटा भने के यही प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्री बालेन शाह हो नि, 10,000 करोड चाहिँ तपाईँले के भन्छ लिएको फिर्ता दिनु होला, नत्र भोलि तपाईँको कोही साँच्चै नयाँ आउला र तपाईँलाई जेल हाल्ला, हुन त पहिला पनि 14 वर्ष बसेकै हो भनेर लेख्या हो नि, अझै यथावत छ नि स्ट्याटस।
हो, चल्नु पर्छ नि, चलाउनु पर्छ नि त।
खोइ त एउटा केपी ओलीलाई आज एउटा भ्रष्टाचारको मुद्दा चल्यो त, प्रचण्डलाई चल्यो त, देउवालाई चल्यो त,
चलेन हो त, त्यही त भन्दैछु त म, त्यही भएर त भन्दैछु नि मैले। हेर्नुहोस्, ढाल्न पनि चिजहरू धेरै थियो, अब तर केही चिज मात्र ढालियो, त्यसले गर्दाखेरि सबैजना समस्या हुन्छ।
होइन ढाले होइन। भ्रष्टाचारको मुद्दा चलाउनु त सरकारको काम हो नि, मेरो काम हो र होइन नि सर। अनि सरकारमा बसेर
हो, त्यही पनि त कसले चलाउने हो? बालेन शाह गएर चलाउनु त होइन। हेर्नुहोस्, प्रहरीले फाइल बनाइदिनु पऱ्यो, अख्तियारले फाइल बनाइदिनु पऱ्यो।
कसले मेरो उनले फेसबुकमा लेखेर चाहिँ निर्देशन दियो हुँदैन भने, फेसबुकमा लेखेर निर्देशन दिँदाखेरि कर घट्छ भने उनले निर्देशन दिँदाखेरि हुँदैन
हो हो, अब हामीले भन्ने चाहिँ के भन्दा निर्देशन दिनु पऱ्यो भन्ने हो। हेर्नुहोस्, तर अब निर्देशन मान्नेवालाले मान्छे मान्दैन होइन, के गर्छ कसो गर्छ थाहा छैन, त्यहाँ देख्न पऱ्यो, त्यो पनि त्यहाँ पनि देखिएको छैन।
होइन, दिया चाहिँ खोइ त भने के ए बाबा लगेर शिवपुरीमा लगेर जाग्छौँ भनेर थर्काएर यी पासपोर्ट प्रकरणमा चाहिँ मुद्दा चलाउने हो, खोइ त अरू भ्रष्टाचारको मुद्दा, ठुला भ्रष्टाचारको मुद्दामा चाहिँ कहाँ चाहिँ गयो त मुद्दा?
अब के गर्नुहुन्छ त? अब तपाईँ आयो भने तपाईँ त्यहाँ छैन, म त्यहाँ छैन, अब चलाउने चलाइदिँदैन। हेर्नुहोस्,
त्यही भएर मिलजुली खाने बाँडीचुँडी बस्ने, के अरे मिलजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था रहेछ यो।
हो, त्यही भएर मैले भनेको त्यो बालुवाटार भन्ने ठाउँै त्यस्तै छ। हेर्नुहोस्, जो छिर्यो त्यो चाहिँ तपाईँको चाहिँ जसरी छिर्यो त्यसरी त्यो निस्किन सक्दैन। हेर्नुहोस्,
ए भाइ हो, धेरै फुरफुर गर्छन् यिनीहरूले, ल्याएर सत्तामा राख्दै पछाडि ठिक हुन्छन् भन्छ अरे कि गिरिजा बाबुले माओवादीलाई सत्तामा लगेर राखिदिएपछि माओवादी सबैभन्दा करप्ट बन्यो।
सत्य कुरा त्यही नै हो फेरि। हो, सत्य कुरा के हो भन्दा सडकमा जो कराउँछ नि उसलाई लगेर सीमित समय सत्ता राखिदियो भने त्यो सिद्धियो, त्यो पतन भइहाल्छ।
त्यो सक्यो नि त।
हेर्नुहोस्, त्यो भोकाएको मान्छेलाई के हुन्छ भन्दा 84 व्यञ्जन दियो भने त्यसले यता हो कि उता हो, यता हो कि उता हो भन्छ होइन, न सबै खान सक्छ, अलिअलि चपर चपर खान्छ अनि चाहिँ तपाईँको चाहिँ भयो भनेर जान्छ क्या। अब त्यो अहिले 84 व्यञ्जन राखिदिएको छ, अब उनीहरू हेरेर बसेका छन् कि यिनीहरू कहाँ कहाँ चाहिँ दामिन्छन्। त्यही भएर अब चाहिँ उनीहरूले के के गरेर होला सबै मान्छे चाहिँ तपाईँको ठाउँ ठाउँमा छिराइसकेका छन्, पुरानोकै मान्छे छिरिसकेका छ। हेर्नुहोस्, छिरिसकेपछि तिनीहरूले सूचना ल्याउँछ, सूचना ल्याएपछि घडाप चाहिँ तपाईँको चाहिँ त्यसै प्रचण्डले आँट गरेका छैनन् नि, त्यसै आँट गरे होला त होइन नि। हेर्नुहोस्, डोजै नपुगेर मात्रै होइन नि, सत्ताको चाहिँ तपाईँ छटपटीले मात्रै होइन होला क्या, त्यो केही न केही त होला अरू पनि चिजहरू। हेर्नुहोस्,
अनि सुन्नु न, रवि लामिछाने फेरि चाइना जाँदैछन् नि त
अब के अनौठो हो त त्यो कुरा त। फेरि अस्ति भारत गयो, फेरि चाइना जाने, के भयो त? अब छिमेकी मुलुक हो
होइन? प्रधानमन्त्री चाहिँ रवि लामिछाने जस्तो भयो क्या है। नेपालको प्रधानमन्त्रीको चाहिँ प्रधानमन्त्री भए पछाडि भारत जाने, चिन जाने, यताउता जाने, डिप्लोमेटिक रिलेसन बनाउने त्यो टाइपको परिपाटी हुन्थ्यो।
होइन, यस्तो हो।
अहिले चाहिँ प्रधानमन्त्री चाहिँ रवि जस्तो भयो होइन।
अब यस्तो हो के, अब पदले प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, कामले प्रधानमन्त्री रवि लामिछाने हुनुहुन्छ। अब उहाँ बोल्नु पनि हुन्न, जवाफ पनि दिनुहुन्न होइन, अलि एक्टिभ पनि त्यस्तो देखिएको छैन। पछिल्लो समयमा चाहिँ अलिअलि व्यवसायहरूसँग भेटघाट गर्नुभएको देखिएको छ होइन, त्यसले अलि राम्रै होला होइन।
नीति बदल्नु पऱ्यो अहिले, भेटघाटको नीतिमा जानु पऱ्यो, भेटघाटको नीतिमा जानु पऱ्यो क्या अहिले चाहिँ, संवादहीनता तोड्नु पऱ्यो।
अब के अरे हो, भेटघाट संवादहीनताबाट संवादमा जानु हो। हामीले पटक पटक भनेको थियो संवादहीनता हुनु हुँदैन भनेर संवादतिर जानुभएको छ, ठिकै भयो त्यो पनि।
त्यही त सेयर बजारका केही व्यक्तिहरूलाई भेटे पछाडि सेयर बजार झ्याप्पै बढाएको थियो अस्ति 2 दिन त, आज त 1000 अङ्कले घटेछ।
1000 त घट्दैन,
त्यही त नेप्सेको वेबसाइट डाउन भएर रहेछ होइन, 1000 अङ्कले चाहिँ सेयर बजार घटेको भनेर देखे पछाडि कतिजना बिचरा लगानीकर्ताको होइन त्यो भएन होला त, 1000 अङ्कले घटेको चाहिँ देखाएको रहेछ कि हेर्नु कति 1700मा झरेको देखाएको छ क्या, 2600 हाराहारी कतिमा थियो,
घटेरै गयो होला त्यस्तो देखायो। ए कति देखायो? ओहो, सर्भर डाउन भएर त्यस्तो भएको छैन।
अहिले सर्भर डाउन भनेको छ। सर्भर डाउन हो कि खै के बदमासी हो, त्यस्तै त हुँदैन, अब सबै सिस्टममा आउनुपर्ने हो होइन, केही होला त्यहाँ।
ए हो, अब केही होला त्यहाँ पनि सबै त यही त छ नि, घुसपेट भने सबै चाहिँ हातमा छ क्या। हेर्नुहोस्, केही सीमित व्यक्तिको हातमा छ, उनीहरूले जे मन लाग्यो त्यही गरिदिन्छ। त्यही भएर हामीले भन्ने यही हो, सच्चिनुपर्छ, सचेत हुनुपर्छ भन्ने हो।
है
अब हामीले त्योभन्दा बढी के गर्नु सक्छ र घोटेर अब पिलाएर खुवाउँछ त्यस्तो केही हुँदैन। हेर्नुहोस्, अब जनताले दिइहाले मत होइन, जनताले अब भन्दा योभन्दा बढी दिनु बाहेक केही पनि छैन, ज्यान पनि दिए, मत पनि दिए, योभन्दा के दिने हो र? अब दिनु बाहेक केही पनि छैन, जनतै कङ्गाल भइसके होइन, महँगी त्यस्तै छ। त्यस कारणले गर्दाखेरि अब एकपल्टलाई जे होस् उनीहरूले चाहिँ मौका पाएछन्, यो मौका सदुपयोग गरून् भन्ने हाम्रो चाहना हो। अब गरे फेरि 5 वर्ष दोहोऱ्याउँछन्, गरेनन् भने फेरि चाहिँ तपाईँको चाहिँ 64 सालको माओवादी 70 सालमा आइपुग्दाखेरि कस्तो भयो, 74मा आउँदा के भयो, 79मा के भयो, आजको अवस्था के छ त्यो देखिहालेको छ नि होइन। त्यो इतिहास कमसेकम उहाँहरूले अलिअलि त्यो पढ्न बुझ्नुपर्छ। अब एकै माघले जाडो कटाउने उहाँहरूको चाहिँ सिद्धान्त हो भने त भन्नु केही पनि छैन, तर एकै माघले जाडो कट्दैन होला।
जानकारी होला।
अब उहाँहरूले के सोच्नु भएको छ धेरैलाई चिठा परेको चिज हो। अब चिठा परेको चिज सन्दर्भमा सबै सधैँ पर्दैन भन्ने पनि पऱ्यो होला कि होइन, एकपल्ट परिहाल्यो, परायो बेला चाहिँ तपाईँको चाहिँ भ्याइहाल्नु, सधैँ पर्ने होइन भन्ने पनि पर्या हुनसक्छ
ल ठिक छ, अब यी कुरा त यतिमा सीमित भइहाले होइन। अलिकति भारतको कुरा गरौँ न। जन्तर मन्तरले नै मोदी सरकारलाई फोमन्तर पार्ला जस्तो भएको छ। त्यहाँ कक्रोच पार्टीको आन्दोलन त उग्र रूप लिइरहेछ।
होइन। त्यो भारतको त्यत्रो जनसङ्ख्यामा होइन त्यो आन्दोलन उग्र त छैन, नेपालको जस्तो होइन। दिल्ली भन्ने धेरै ठुलो छ नि होइन, दिल्लीको जनसङ्ख्या कति छ?
दिल्ली मात्रै हो र सर, दिल्ली मात्रै हो र साउथ इन्डियामा, महाराष्ट्रमा, तपाईँको शिलङमा, सबै ठाउँमा भएको छ, पटनामा।
सबै ठाउँमा छ, बिहारमा पनि छ छन चाहिँ होइन, बिहारतिर होइन, बिहारतिर सबै ठाउँमा देखिया छ देख्न चाहिँ। अब त्यही किसिमको ब्यानर पनि छ होइन, पोस्टर पनि लिएर हिँडिरहेछ।
मध्यरातमा आउनु पऱ्यो भने त मोदी लाइभमा, त्यो मध्यरातमा हाम्रो ओली लाइभमा आएर चाहिँ होइन
हो त्यो भइरहेछ। फेरि नेपाल जस्तो होइन फेरि भारत भनेको, त्यसको जनसङ्ख्या पनि ठुलो छ, सेना पनि धेरै छ, प्रहरी पनि धेरै छ होइन, अत्याधुनिक हात हतियार छ, सबै कुराहरू छ होइन। अब त्यो सुरक्षाकर्मीको चस्मा पनि त पुरै होइन, तपाईँले देख्नु भने क्यामेरावाला चस्मा सबको चाहिँ रेकर्ड राखिरहेको छ अरे, भोलि चाहिँ अयोग्य बनाउन सरकारी सेवामा त्यो भन्ने सुनेको छ। अब प्रधानमन्त्रीज्यूको सम्बोधन आएको छ हिजो, अब आज वार्ताहरू भइरहेछ, वार्ता असफल भयो पहिलो चरणको भन्ने कुरा छ। शिक्षा मन्त्रीको राजीनामा मागेका छन् उनीहरूले होइन, अब शिक्षा मन्त्रीको राजीनामा दिन सरकार तयार भएको छैन
है ओली र मोदी उस्तै उस्तै प्रवृत्तिका रहेछन् क्या, हुन्छ सत्तामा पुगेपछि सबै उस्तै प्रवृत्तिका हुँदो रहेछन् होइन। अनि त्यो एउटा शिक्षा मन्त्रीको राजीनामा माग्दाखेरि ल ठिकै छ नि त, केटाकेटीहरूले जित गरे पछि फेरि ल्याउँला भनेर चाहिँ इन्भेस्टिगेसनको लागि तत्कालको लागि निलम्बन गरेर केही गरे भए त हुन्थ्यो नि त होइन।
होइन। उनीहरूको इन्भेस्टिगेटिभ टिमले त्यो राम्ररी बुझ्या होला नि त, आइबी र रले यो आन्दोलन चाहिँ कोबाट सञ्चालित छ, कसले चाहिँ प्रायोजन गरे भन्ने कुरो उनीहरूले राम्ररी बुझ्या होला नि त, त्यही भएर दमन गर्न खोज्या होला क्या।
सञ्चालित जो बाटो भए पनि मर्ने त गरिबको छोरो रहेछ, मर्न नडराउने हो नि त।
अब के गर्नुहुन्छ त? अब गयो भने
यसरी हात उठाएपछि होइन हान, कति हान्छ हान।
त्यो भनेको छ होइन, हो त्यहाँ रोक्यो होइन, रोक्यो चाहिँ प्रहरीले गिरफ्तार गरेर चाहिँ हिरासततिर लान लागेकाहरूलाई सबैलाई उनीहरूले त्यहाँ छोड्न लगायो होइन।
त्यो एउटा केटीले हेर्नु न गाडी रोकिदिएको, छोडिदियो।
मैले पनि त्यो राति हेरेको थिएँ होइन। त्यो आन्दोलन त अब ठुलै छ, तर देश अनुसारको आन्दोलन त्यत्रो छैन होइन।
तर संसारभरि नै, संसारभरिकै तपाईँको छ नि।
त्यति मात्रै होइन, फेरि नेसनलिस्टहरूले राष्ट्रको पक्षमा पनि अर्को आन्दोलन गरिरहेछन् फेरि त्यहाँ होइन। यो आन्दोलन चाहिँ परिचालित आन्दोलन हो भन्ने ढङ्गले होइन नेसनलिस्टहरूले बोलिरहेछन्, अरूहरूले पनि बोलिरहेछन्। अब केही हिरोहरू चाहिँ अब उनीहरूलाई हिरो बन्न मन लाग्यो होला, आन्दोलनमा पनि गइरहेछन्।
हिरो बन्नु मन लाग्यो भने सर लाज लाग्यो अरे, कस्तो कुराहरू हुन्छ त्यत्रो।
तर अब यस्तो
त्यो यत्रो बच्चाहरूले चाहिँ तपाईँको यत्रो आँट साहस देखाए होइन, हामी घरमा बस्न लाज लाग्यो भनेर गएको छन् कि।
अब के हो थाहा छैन। अब हेर्नुहोस्, आन्दोलनमा जो जेन्युनली आन्दोलनमा सुन्नुहोस् न, जो जेन्युनली आन्दोलनमा गयो नि, जेन्युनमा आन्दोलनमा जानेहरूको नेपालमा हकिकत के भइरहेछ हेर्नुहोस्।
नेपाल जस्तो जला त छैन नि सर।
अनि जो चाहिँ बिच बाटोबाट अथवा चाहिँ दाउ हेरेर गयो नि, दाउ हेरेर जानेहरू कहाँ पुगेको छ? एकजना भाइको मैले अन्तर्वार्ता हेर्दै थिएँ, जसको यो पुरै स्वेलिङ भएर पुरै त्यो हेरी साध्यै छैन अनुहार होइन, धेरै है अपरेसन गरेको 2-3 दिनमा हस्पिटल गइरहनु पर्छ अरे।
काटेको थियो यो सबै अपरेसन गरेको
उनले भनेको के छ थाहा सुन्नु भएको छ नि तपाईँले, बेकार गएछु आन्दोलनमा भनिरहेछन् अहिले उनले। हेर्नुहोस्, नहुने सांसद भए।
के भने। तर संसारभरिकै तपाईँको सुन्नुहोस् न,
एकजना बहिनीको यो पाखुरा सुकेर होइन, यहाँ गोली लागेको छ, पाखुरा सुक्यो, अब अपरेसन गर्नुपर्ने, नेपालमा भएन अरे, दिल्ली जानुपर्ने भयो, पैसा नभएर अहिले चाहिँ अभियन्ता को कोहरूले उठाएर उनलाई भर्ती गरिरहेछ
के भन्छ रवि दाई भनेर त्यो रवि दाईको नाम लिँदाखेरि तिनको मुहारमा आएको हाँसो देख्दाखेरि कस्तो आनन्द लागेको थियो।
होइन। हो, अब ती बहिनीको होइन, ती बहिनी मैले नै भेटेको, रवि लामिछाने नखु कारगार हुँदाखेरि उनी पनि भेट्न गएका थिइन् होइन।
तर के गर्यो, जो दाई आए पनि हुने केही होइन रहेछ।
बाहिर चिया पसलमा सँगसँगै हामी चिया खाएको, सँगसँगै भेटेको, उनको आमा र उनी आएको थिइन् होइन। अनि मैले भेटघाट गरेपछि पछि उनी भेटघाट गर्न गइन्। त्यति बेला उनको जुन रवि लामिछानेप्रतिको विश्वास थियो नि, त्यो चाहिँ एकदम अगाध विश्वास थियो, अगाध प्रेम थियो हेर्नुहोस् होइन। अब उनलाई सांसद बनाइदियो भने हुन्थ्यो, बिचरा त्यो मुखमा यस्तो चाहिँ बिचो त्यो भाइलाई बनाइदिएको भए हुन्थ्यो, कतिपयको घुँडादेखि तल काटिएको छ उनलाई बनाइदिएको भए हुन्थ्यो होइन।
होइन नि, खाने त कहाँ गरिबको छोराले खाने हो र, नेपो बेबीले खाने हो नि।
त्यही भएर मैले भनेको, त्यही भएर मैले तपाईँलाई भन्छु नि, अनि तपाईँ हो, तपाईँलाई चाहिँ तपाईँ रिसाउनुहुन्छ नि, तपाईँ आन्दोलनमा जाने, यहाँ म त जान्न हेर्नुहोस्, म कुनै हालतमा जानेवाला छैन।
उनीहरूसँग छ त 180 तोला सुन।
हेर्नु मैले देखाएको छु नि त, यहाँ कस्ता कस्ताले तर मार्छन् होइन, तर मार्नलाई चाहिँ तपाईँ योजना बनाएर बसेका हुन्छन्, गएर चाहिँ आन्दोलन भड्काइदिने, आफू लुत्त गइहाल्ने, योजना बनाएर आएको हुन्छन्। पहिले जनता छोरीछोरी मर्छन्, अब हेर्नुहोस् त कसैको खुट्टा छैन, कसैको आँखा छैन, कसैको हात छैन।
तर सजिलो के रहेछ भने नि, यो युवा जेनेरेसनहरूलाई तपाईँले एरब स्प्रिङ्सदेखि लिएर होइन तपाईँको अहिले सिजेपीको आन्दोलनसम्म हेर्दाखेरि नि युवाहरूलाई चाहिँ सबैभन्दा बढी प्रोभोक गर्नको लागि सजिलो रहेछ होइन, मर्न र मार्न चाहिँ सबैभन्दा बढी प्रोभोक गर्न सकिने चाहिँ युवाहरूलाई रहेछ कि।
त्यही भएर मैले भारतमा हो। अनि सबभन्दा त्यो तातो ब्लड भएको उमेर समूह हुन्छ नि,
त्यो तातो रगत त्यहाँको देख्दाखेरि त्यो दिल्लीमा त प्यालेट गन भन्ने हुँदो रहेछ, त्यसले हानेको छ्याका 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 बनाइदिएछ सबै, त्यही पनि मान्छे डराएको छैन।
हो। अनि त्यो देखाइरहेछ। ती पनि हेर्नुहोस् त, अब एउटा पक्ष अब चाहिँ तपाईँको चाहिँ त्यहाँ गइरहेछ आन्दोलनमा, नेताहरू पनि गइरहेछन् नि अहिले त होइन, विपक्षी दलको नेताहरू पनि गइरहेछन्, उनीहरूलाई गोली लाग्नेवाला छैन, उकास्छन्, गोली लाग्छ कसलाई? त्यो जनता छोरछोरीलाई होइन। अनि तिनै जनता छोरछोरीलाई भर्याङ बनाएर तिनै फेरि टाउकेहरू नेता बन्न जान्छन् भोलिका दिनमा, हेर्नुहोस् भयो नि।
विपक्षी दलको
अनि किन जानु त्यसमा त
नेतालाई त आन्दोलनमा समात्दा पनि उनको सुरक्षा गार्ड थियो क्या, उनको सुरक्षाकर्मी छुट्टै थियो,
हो। अनि उनलाई त एक लाठी पनि लाग्दैन नि, हेर्नुहोस्
सुरक्षाकर्मी दिँदो रहेछ नि त, दिँदो रहेछ नि त। विपक्षी दलको नेतालाई पनि सुरक्षाकर्मी दिँदो रहेछ नि त।
हुन्छ, सुरक्षाकर्मी हुन्छ, राज्यको सेवा सुविधा हुन्छ विपक्षी दलको नेतालाई होइन, प्रतिपक्षी दलको नेतालाई होइन। उनीलाई त चाहिँ सामान्य कमिलाले पनि टोक्दैनन् त्यहाँ, तर लाग्ने भनेको जनता छोरछोरीले हो। उनीहरू पनि चाहिँ ब्यारिकेड तोडिरहेछन् त्यहाँ, जिन्दाबाद मुर्दाबाद भनिरहेछन्, ब्यानरहरू पोस्टरहरू त्यही किसिमको बनाइरहेछन् होइन, नारा लगाएको हेर्नुहोस् होइन, बोलेको शब्दहरू हेर्नुहोस् त्यहाँ। त्यस कारण यो जरुरी छैन, यो गर्न हुँदैन, अकालमा ज्यान नफाल्नु होइन।
तर कसैले केही गर्न सक्दैन भन्ने जुनको होइन, उनको सर्वसत्तावादी सोच जुन थियो नि मोदीको, अलिकति चाहिँ हच्केछन् है।
हो, मेरो चाहिँ भारतका चाहिँ जनताहरूलाई मेरो त्यो अनुरोध छ, नेपालबाट सिक भाइ हो होइन, नेपालमा के के भयो होइन, को को कहाँ कहाँ पुगे आज, अनि को को चाहिँ जो सडकमा चाहिँ गोली खाए, तातो गोली खानेहरू आज कहाँ छन्, उनका परिवार कहाँ छ, उनीहरूको चाहिँ अब परिवारको सदस्यहरू छोराछोरीहरूको अवस्था के छ। त्यस कारणले गर्दाखेरि अकालमा ज्यान नफाल। यो चाहिँ मान्छेको चोला भनेको त्यो अतपता आउँदैन कि, कसैले तथास्तु भनेर आउने चिज होइन। धेरै चिज हेर्न बाँकी छ, धेरै चिज गर्न बाँकी छ, ज्यान फाल्न हुँदैन। एकपल्ट मरेपछि बाँचिँदैन, सत्य कुरा हो, फेरि बाँचिँदैन।
एकपटक मरेपछि बाँचिँदैन है।
मैले जहिले यही भन्छु नि होइन, आन्दोलनमा जानु पऱ्यो भने तपाईँ कहिले कहिले रिसाउनुहुन्छ, साजनजीले लट्ठी खाएर आउँछन्, खान्छ त जानेले, अब कसले जान्छु भनेको थियो, तपाईँ त जानु भएन भन्नुहुन्छ, म जहाँ गइनँ भन्छु म, अनि तपाईँ रिसाउनुहुन्छ किन नगयो भनेर।
ल
मेरो आन्दोलन होइन, म किन जाने, एकपल्ट चाहिँ मरेपछि बाँचिँदैन, मलाई त्यो थाहा छ, त्यही म जान्नु, त्यहाँदेखि नजानुहोस् भन्छु म। अब अहिलेबाट त झन् प्रष्ट बुझ्यो मलाई, यो दुई तिनवटा घटनाले एकदम चाहिँ तपाईँको चाहिँ पिरल छ क्या। हेर्नुहोस्, त्यो कहिले कहिले त्यो भाइको इन्टरभ्यू आइरहन्छ, त्यो भाइको इन्टरभ्यू हेरे पछाडि अनि त्यो बहिनीलाई प्रत्यक्ष देखेँ, अर्को त्यो ब्यारिकेडमा झुन्नेर त्यो कन्सर्टमा गोली लागेको ब्यारिकेडमा झुन्निएको त्यो पनि तिनी भाइ पनि बाँचेछन् होइन, अहिले चाहिँ उनी पनि अब चाहिँ स्वास्थ्य लाभ गरिरह होलान् उनको त्यो दृश्य देखे पछाडि। एकजनाको खुट्टा गुमिया छ होइन, अर्को चाहिँ एकजना चाहिँ त्यो खुट्टैभरि त्यो रडै रड राखेर अब हेर्नुहोस् अब त्यो कति दुःख होला होइन, कोही अहिले पनि हस्पिटलमै छन् रे। भने पछाडि केही व्यक्तिहरूलाई चाहिँ अब ट्याट्यारा टुटु अनि सरकारी चाहिँ दाल भात अनि चाहिँ सरकारी सुविधा होइन त्यो व्यवस्था गरिदिनको निम्ति किन जनता छोरछोरीले ज्यान फाल्ने भन्ने हो कि। हेर्नु ज्यान त सबैको एउटै हो नि होइन, त्यसो भने त तराईको शाहको ज्यान पनि एउटै हो, पहाडको शाहको ज्यान पनि एउटै हो होइन। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ बुझ्नुपर्छ। आखिरी को आए भन्दा त्यस्तै व्यक्ति आए। अब अहिले बिस्तारै मान्छेले बुझ्दै गएका छन्। अब यो कमसेकम पारदर्शी हुनपर्छ क्या, ट्रान्सपेरेन्ट हुनपर्छ, जनताले खोजे जस्तो हुनपर्छ। एकपछि अर्को विवादित कुराहरू हुनु हुँदैन। होइन, अब सांसदको स्वकीय सचिव पनि सालो भनिसके पछाडि अनि हिजो ओलीको सालो भन्नु र अब अहिले चाहिँ अर्कोको सालो भन्नुमा के फरक भयो त? अनि हामीले यो कुरा पनि नबोलिकन अनि समर्थन गरेको दल भयो भन्दामा यो कुरा पनि नबोलिकन बस्न त हुँदैन नि फेरि होइन।
त्यो
त हिजो ओलीको सालो भनेर चाहिँ तपाईँ हितेन्द्र देव शाक्यलाई भन्थिस्, आज त ऊ अर्कोले पनि त सालो राख्यो भन्यो भने बोल्ने ठाउँ छ? त्यसले सत्य कुरा बोलिदिनुपर्छ।
यो प्रहरीले पनि क्या हँसाउँछ क्या। जिल्ला प्रहरी परिसर काठमाडौँले पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथिको अनुसन्धान जारी रहेको जनाएको छ अरे। आज पत्रकार सम्मेलन गरेर मुद्दामा लास जाँच मुचुल्का तथा शव परीक्षण लगायतका सम्बन्धित कागजातको अध्ययन, सीसीटीभी फुटेज सङ्कलन एवं विश्लेषण, प्रत्यक्षदर्शी एवं घटना देख्ने थाहा पाउने व्यक्तिको कागज समेतका अनुसन्धान भइरहेको जानकारी दिएको छ। तर यो प्रहरीले एउटा पनि प्रहरीलाई चाहिँ अहिलेसम्म जेल हालेन जसले पहिलो गोली चलाएको होस् कि। अनि त्यो प्रहरीमाथि अध्ययनै केही पनि छैन होइन, त यिनीहरूको प्रतिवेदन पनि आएन। यिनीहरूको प्रतिवेदन कहाँ पुग्यो त? बनाएको होइन समिति? गोली हाने त प्रहरीले हो नि होइन, घुँडामुनि गोली हान्नु भनेर आदेश दिएको सिडिओले, अनि छातीमा ताकी ताकी गोली हाने प्रहरीले।
अब यस्तो हो क्या, अब यस्तो गर्नु,
अनि त्यो प्रहरी माथि चाहिँ कारवाही कहिले गर्दो रहेछ क्या?
अब यस्तो छ क्या, प्रहरीलाई दिएकै हुन्छ गोली, बन्दुक दिएर पठाएको हुन्छ होइन, बन्दुक दिएर, सुन्नु न पहिला, प्रहरीलाई दिएर पठाएको हुन्छ बन्दुक।
नै घुँडामुनि हान्ने आदेश दियो नि त, घुँडामाथि हान्ने आदेश दिएन।
शेरबहादुर देउवाले भनेको उति बेलै चाहिँ गोलीको आँखा हुँदैन भनेर,
आँखा हुँदो रहेछ त, अहिले मन्त्री बन्नेहरूलाई लागेन।
हेर्नु न, सुन्नु पहिला, उनीहरूले त्यस्तो भने होइन। अब प्रहरीले नै फेरि प्रहरीलाई नै कसरी अनुसन्धान गर्नु होइन, त्यसलाई त अर्को सरकार आउनु पर्ला, फेरि अर्को प्रहरी नियुक्ति भएर आउनु पर्ला यो यस्तो छ नि त नियम त, अनि सत्य कुरा यही हो नि त, यस्तो छ नि त नियम त नेपालको। त्यस कारणले गर्दाखेरि अब मेरो विचारमा ओली र अघिल्लो गृहमन्त्री रमेश लेखकको सङ्कट चाहिँ टरेको छैन है। फेरि मैले पनि बुझेअनुसार ठुलो सङ्कट ओली र रमेश लेखकहरूलाई आउँदैछ।
कि त्यही जेनजी आन्दोलनकै सन्दर्भमा
फेरि पनि जेनजी आन्दोलन मात्र होइन, अरू अरू पनि होला, त्यो पनि होला, म यो नै चाहिँ भन्दिनँ। जे होस् ओली, प्रचण्ड, शेरबहादुर, रमेश लेखकहरूलाई ठुलो सङ्कट आउँदैछ।
होइन, तर त्यो हत्या, त्यो बालबालिकाको हत्या गर्ने प्रहरीलाई चाहिँ थुन्नु त पर्ने हो नि त। तिनकै आमाहरू सांसद छन्, आवाज उठाउनु पर्दैन? कसले हान्यो मेरो छोरालाई गोली, त्यो जान्ने पाउने अधिकार त छ होला नि त।
अनि त्यो त अब यस्तो हो नि त, अब जसको परिवारको सदस्य जेनजी विद्रोहमा शहीद भयो होइन, जसले जन्म दियो, आमा अहिले सांसद हुनुहुन्छ
कसले हान्यो मेरो छोरालाई गोली, पहिलो गोली कसले हान्यो भन्ने जान्नु पनि मन लाग्दैन त।
हो, आमा हो, आमाले माग गर्ने कुरा हो त्यो। सबभन्दा अझै चाहिँ दायित्व त आमाको।
कुनै दुईवटा आयोग भन्यो, दुईवटा आयोगले पनि पहिलो गोली कसले चलायो होइन, कुन प्रहरीको गोलीबाट गोली लागेर चाहिँ कुन चाहिँ मान्छे मऱ्यो भन्ने कुराको यकिन छैन। पत्याउनुहुन्छ तपाईँ?
त्यति मात्रै होइन, अब मान्छे फरक फरक कुरा छ नि। अब
त्यो त क्रस फायरिङमा मरे जस्तो पो छ।
यो त तपाईँको आन्दोलन हो कि युद्ध हो भन्ने भयो नि त। युद्धको नियम एउटा हुन्छ, आन्दोलनको एउटा नियम एउटा हुन्छ।
तर कुन प्रहरीको गोलीले कुन चाहिँ बच्चा मऱ्यो भन्ने कुरा त आएन नि।
युद्धमा दोहोरो भिडन्त हुन्छ, आन्दोलनमा त्यो हुँदैन। हेर्नुहोस्, थिएन तर चाहिँ तपाईँ आन्दोलनमा युद्ध जस्तो बनाइयो, अब अनेक गरियो।
दोहोरो भिडन्त त थियो त त्यहाँ,
अब त्यो सबै कुरा चाहिँ तपाईँको बिस्तारै इतिहासले त्यसलाई चाहिँ जजमेन्ट गर्छ, इतिहासले एक दिन न 5 दिन त्यसलाई सजाय गर्छ। हेर्नुहोस्, त्यही पनि मानवाधिकार आयोगको प्रतिवेदनमा पनि कस्तो बायस छ हेर्नु त, बायस छैन प्रतिवेदन। रवि लामिछानेलाई चाहिँ फौजदारी मुद्दाको लागि सिफारिस गरेको छ, जसले चाहिँ स्ट्याटस लेखेर चाहिँ आन्दोलनलाई उगाएछ उसलाई चाहिँ तपाईँ चोख्याएछ भनेर मान्छेले बोल्या बोलै छ। ऊ डाक्टर सुन्दरमणि दीक्षितले बोल्नु भएको छ, हेर्नुहोस् मानवाधिकार आयोगको प्रतिवेदन के हो यस्तो भनेर अरूले पनि बोलिरहेछ, देखिया पनि त्यही छ। मानवाधिकार आयोग भन्छ पूर्ण प्रतिवेदन चाहिँ हामीले बाहिर निकाल्न मिल्दैन। हेर्नुहोस् कहिले निकाल्ने हो त त्यो, फेरि किन लेख्या त फेरि त्यो जनतालाई देखाउनै नमिल्ने प्रतिवेदन किन लेख्या हेर्नुहोस्।
किन लेख्या त?
अनि त्यो संस्था किन चाहियो, किन चाहियो क्या? अधिकार प्राप्त संस्थाले त कमसेकम आफ्नो अधिकारको सदुपयोग त गर्नु पऱ्यो नि। तर प्रमुख चाहिँ आयुक्त नै भन्नुहुन्छ यो प्रतिवेदन हामी सार्वजनिक गर्न सक्दैनौँ। अब अर्को आयुक्त एकजना भन्नुहुन्छ म प्रतिवेदन सार्वजनिक गरिदिन्छु, तिमीहरूले गरेनौ भने ती रसाकसी छ, ती भाले जुदाइ छ। भनेपछि पछाडि कहाँ थिति बसालिसकेका छ? थिति बसालिसकेका छैन। म त के लाग्छ भन्दा अझै गन्जाखोल हुने हो कि, हेर्नुहोस् अझै मुलुकमा फेरि चाहिँ तपाईँको चाहिँ त्यही ढङ्गको चाहिँ देखिसकेको छ।
देखिएन भने ऊ जनकपुरमा हेर्नु न, उहाँ हर्क साम्पाङलाई हेर्नु न,
हर्क साम्पाङ मात्र कुरो होइन, हिजो त्यहाँ रासोपाको सांसदलाई त्यो कालो मसी छेप्दै गर्दा पनि उनीहरूले विखण्डनकारीको चाहिँ नारा लगाइरहेको थियो।
ती त विखण्डनकारी रे।
हेर्नुहोस् भनेपछि पछाडि त अब यहाँ त चाहिँ लडतरो कुरा त छैन। हेर्नुहोस् भित्रभित्र त यहाँ त चाहिँ तपाईँको चाहिँ ग्रान्ड डिजाइन त भइसकेको छ, मुठभेडको स्थितिमा देश त पुगिसकेको छ। उता ऊ चाहिँ अमरेश कुमार सिंह विस्फोटनको तयारीमा छ भन्ने अब हिजोबाट झिल्का देखिन थालिसक्यो, नेता लखड्न थाले, सांसद लखड्न थाले। भनेपछि पछाडि यसले राम्रो सङ्केत गरेको छैन।
फेरि त्यहीँ चुनाव आफ्नै निर्वाचन क्षेत्रमा हो,
अब रौतहट हो उनकै निर्वाचन क्षेत्र, आफ्नो निर्वाचन क्षेत्र
आफैले भोट हालेर जिताएको मान्छेलाई लखटे।
हो। ऋषि धमला र उनी उठ्या हो। ऋषि धमला चाहिँ तपाईँको चाहिँ लज्जास्पद हार भयो। त्यहाँ आफ्नै निर्वाचन क्षेत्रमा घन्टीलाई नै मत दिएको नेता कार्यकर्तालाई सायद, किन भन्दा अरूलाई त मतै आएको छैन नि त होइन। अब कालो मसी छेप्ने स्थितिमा पुग्यो भनिसके पछाडि अब यसले के देखाउँछ, फेरि 4 महिनाको बिचमा भनेपछि फेरि फ्रस्ट्रेसन जनतामा चाहिँ सुरु भइसक्यो होइन।
सुरु भइसक्यो। अब ट्रकमा भर्छन् ल्याउँछन्।
हो, अनि त्यस पछाडि अब त्यो फ्रस्ट्रेसन जो चाहिँ सुरु भयो होइन, कसैको चाहिँ आधा किलो होला, 1 किलो होला, 2 किलो होला, अनि ट्रकमा लोड गर्छन्, ल्याउँछन्। ऊ प्रचण्डले आज सङ्केत गरिसके भनेपछि पछाडि त्यहाँदेखि अझै यो मुलुकमा खतरा टरिसकेका छैन।
त्यही त। ल
जेनजी विद्रोह स्थगित भएको हो, समाप्त भइसकेको छैन भन्थेँ नि मैले सुरुवातदेखि नै। अब त्यही जस्तो यिनीहरूले छलको देखाइरहेछन्। अब यिनीहरूलाई डोज पुग्ने, मैले त्यति बेला दुईवटा कुरा भनेको थिएँ, एउटा यो भने, अर्को चाहिँ यिनीहरूलाई टाउकोमा हान्ने छैन, ढाडमा हान्ने छ। ढाडमा हानेको किङ कोब्राले फनक्क घुमेर आएर पनि टोक्छ, अनि त्यसको चाहिँ तपाईँको चाहिँ गन्ध सुँघेर आएर भरे बेडमै आएर पनि टोक्छ होइन। त्यस कारणले गर्दाखेरि टाउकोमा हान्न पर्ने थियो, ढाडमा हान्यो भनेको थिएँ। अर्को डोज पुगेन यिनीहरूलाई भनेको थिएँ। डोज पुग्यो भए त यसरी आउँथेन, डोज पुगेन फेरि आइहाल्यो। हेर्नुहोस् होइन, अब के भन्छ, सबैको हित चिताउँ, भलो चिताउँ र हामीले त्यही सोच्ने हो।
ल यस्तै छ।
अब सरकार चाहिँ सकेसम्म आफ्नो मार्गचित्र बनाएर अगाडि बढोस्, लयमा हिँडोस् भन्ने हो।
दसैँ राम्रोसँग मनाओस् ल।
दसैँ राम्रोसँग बालुवाटारमा मनाओस् भन्ने होस्। कमसेकम त्यत्रो भित्रबाट आइसकेको सरकारले एउटा दसैँ त कमसेकम बालुवाटारमा टिका लगाओस् भन्ने।
ल thank you, thank you.
तर के गर्नु, दसैँभन्दा अगाडि फेरि भदौ छ, गाह्रो छ क्या।
भदौ छ,
फेरि भदौ भन्ने बित्तिकै फेरि जनतामा फेरि के आइहाल्ने रहेछ। प्रचण्डले सुरुवात गरिसके।
गर्मीमा अलिक दिमाग तात्छ अरे धेरैको होइन।
अब गर्मी पनि हुन्छ, त्यो मान्छे अलिक फुर्सद पनि हुन्छ होइन, अलिक घाम गर्मी पनि छ, त्यस्तो छ। अब बिस्तारै खल्ती पनि रित्तिँदै जान्छ मान्छेको। करको चाहिँ तपाईँको ढाँट सेकाइले मान्छे अब चाहिँ बिस्तारै होइन, त्यो पारो पनि तात्छ नि त, त्यो होला। यस्तै छ अब यहाँको चलन।
ल thank you very much sir.
धन्यवाद, नमस्कार।